आत्मनिर्भरता र आयातमुखी अर्थतन्त्रमा रुमलिरहेका नेपालका नेताहरू आत्मनिर्भर हुनका लागि आन्तरिक उत्पादनमा जोड दिनुपर्नेमा जोड दिन्छन्। खासगरी नेकपा माओवादी, नेकपा एमाले उत्पादनमा जोडिन नेता कार्यकर्तालाई समय समयमा लिखित निर्देशन नै दिने गरेका छन्। नेपालमा अन्य राजनीतिक दलका नेताहरूले समेत सार्वजनिक खपतका लागि उत्पादनमा जोडिन जोड दिने गरेका छन्, तर नेता र नेतृत्वको बोली र व्यवहारमा अपवादका घटनाहरू बाहेक सामञ्जस्यता भेट्न मुस्किल छ। यस्तो अवस्थामा देशका विभिन्न स्थानहरूमा सामूहिक खेती गर्दै आएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पूर्व घोषित योजना अनुरूप नै काठमाडौँको बुढानीलकण्ठमा सी व्यापार केन्द्र स्थापना गरेको छ। कृषिजन्य वस्तुको उत्पादन तथा वितरण गर्ने उद्देश्यले खोलिएको व्यापार केन्द्रको सोमबार एक कार्यक्रमका बीच नेकपा महासचिव चन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संयुक्त रूपमा उद्घाटन गरेका छन्। व्यापार केन्द्रको उद्घाटन गर्दै नेकपा महासचिव चन्दले उक्त व्यापारिक केन्द्रले मुलुकको आर्थिक सामाजिक विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरे। उनले व्यापारिक केन्द्रको स्थापना कम्युनिस्ट आन्दोलनबाट प्रभावित भएर नभई वर्तमान सामाजिक अवस्था र उद्योगी व्यवसायीहरूको सुझावका आधारमा भएको बताएका छन्। उनले व्यापारिक केन्द्रले कृषिजन्य वस्तुको आयातमा कमी आउने समेत दावी गरेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपलब्ध प्राकृतिक सम्पदाको सही सदुपयोग गर्न सके मुलुक आत्मनिर्भर बन्न सक्ने बताए। उनले राज्यले कृषकहरूलाई प्रोत्साहित गर्दै कृषि क्षेत्रलाई नेपालको अर्थतन्त्रको आधारशिला बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्राकृतिक वस्तुको उत्पादन र वितरणको स्वामित्व कसले लिने भन्ने विषय नै आजको विश्वको मुख्य लडाईँ भएको बताए। उनले अहिलेको समाजले प्रकृतिको सदुपयोग गर्न नसक्दा समस्या भएको भन्दै कम्युनिस्टहरूले जनताको आवश्यकता अनुसार वस्तुको उत्पादन र वितरणको स्वामित्व लिने गरेको समेत बताए। सी व्यापारिक केन्द्रमा कृषिजन्य वस्तुको उत्पादन र वितरण गरिने बताइएको छ, जहाँ चामलदेखि जुम्लाको सिमी, मह, बेसार, गुन्द्रुक, लप्सीको अचारसम्म राखिएको छ। सी व्यापार केन्द्रले स्वस्थ खाना, स्वस्थ जीवन, आफ्नै उत्पादन, आफ्नै पहिचानलाई नारा बनाएको छ। माओवादी युद्ध हुँदै शान्तिपूर्ण राजनीति र फेरि अर्धभूमिगत भएर शान्तिपूर्ण राजनीतिमा आएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अब निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। हालै सम्पन्न भएको केन्द्रीय समितिको छैठौं पूर्ण बैठकले पार्टी दर्ता गरेर 84 सालको निर्वाचनमा भाग लिने निर्णय गरेको हो। सोही बैठकले सी व्यापार केन्द्र खोल्ने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीले धेरै ठाउँमा सामूहिक खेती गरिरहेको छ। शैक्षिक संस्था र व्यक्तिका बाँझो जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा सामूहिक खेती गरिएको सो पार्टीका नेताहरूले बताएका छन्। नेकपाले केही ठाउँमा उद्योग पनि सञ्चालन गरेको छ। नेकपाले केन्द्रीय कार्यालय रहेको कपिलवस्तुको शिवगढीमा 3 बिघामा खाद्यान्न बाली, अर्घाखाँचीको शीतगंगामा 150 रोपनीमा गाई र कुखुरा पालन, तरकारी तथा फलफूल खेती गरेको छ। पार्टीको केन्द्रीय उत्पादन विभागका नेता सन्देश पौडेलका अनुसार चितवनको माडीमा 15 बिघा जग्गा 9 वर्षका लागि भाडामा लिएर 6 बिघामा माछा पालन गरिएको छ। त्यस्तै 5 बिघामा चैते धान र बाँकीमा मकै, तोरी, आलु खेती र मौरी पालन गरिएको छ। रूपन्देहीमा 6 बिघामा सामूहिक खेती सुरु गरेको छ। नेकपाले रूपन्देही सहित देशका विभिन्न जिल्लामा करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको छ भने केही ठाउँमा उद्योग पनि चलाएको छ। पार्टीको अहिलेसम्म 7वटा केन्द्रीय उत्पादन ब्युरो, 22वटा उत्पादन ब्युरो, 41वटा जिल्ला स्तर, 7वटा जनवर्गीय संगठन स्तर र 3वटा विभाग स्तरका इकाई मार्फत उत्पादन भइरहेको बताएको छ। नेकपाले जुम्ला, कालीकोट लगायतका हिमाली जिल्लामा 3 वर्षमा 10,000 स्याउ रोप्ने अभियान नै चलाएको जनाएको छ।